हजुर नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम लाेक शुसेलीको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण लोकपारखी मित्रहरूलाई। हिजोको बसाइमा जस्तै आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ। यामसेरबाट मिठो साथ दिँदै हुनुहुन्छ मेरो प्यारो भाइ अर्जुनले भने कार्यक्रम प्रस्तुता म मञ्जु भट्टराई उपस्थित भइसकेका छौँ। हिजोको बसाइमा जस्तै आज पनि रमाइलो गर्ने भनेर आइसकेका छौँ। साथमा तपाईँ हुनुहुन्छ, तपाईँले साथ दिनुहुन्छ, तपाईँको साथ हामीलाई अनि हाम्रो साथ तपाईँलाई रमाइलो हुन्छ। आज पनि तपाईँ दोहोरी गाउन सक्नुहुन्छ, लोकभाका कुनै पनि भाका गाउन मन लाग्छ र हर्ष चाहना छ भने तपाईँ कुनै पनि तपाईँलाई मनपर्ने दोहोरी भाका लोकभाकाहरू तपाईँले गाउन सक्नुहुन्छ। पुरुष साथी महिला साथी दुवैजना आउन सक्नुहुन्छ। पुरुष साथी दोहोरी गाउन चाहनुभयो, मसँग घम्सा घम्सी गर्न मन भयो, चाहना भयो भने मसँग दोहोरी खेल्न पनि सक्नुहुन्छ। पुरुष साथी भने महिला साथीले एकल भाका गाउनु पर्ने हुन्छ। पुरुष साथीले दोहोरी भाका मसँग दोहोरी नगाएर एकल भाका गाउँछु भन्ने पनि तपाईँले पाउनुहुन्छ। पुरुष साथी महिला साथी दुवैजना आउन सक्नुहुन्छ, जसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ ०७१ ५४४ ६५५, ०७१ ५४४ ६५५को बाटो भएर तपाईँ आउनुभयो भने तपाईँसँग मिठा मिठा भलाकुसारी सँगसँगै तपाईँको सुमधुर तपाईँको आवाजमा गीत पनि सुन्छौँ हामी, साथै श्रोताले पनि सुन्नुहुन्छ। तपाईँले गुनगुनाएको मिठो भाका हामी सबैले सुन्न सक्छौँ। त्यसैले तपाईँ आउनुहोला भन्न चाहन्छु। तपाईँ आउनुभयो भने धेरै खुसी लाग्छ। तपाईँ आउनुहुन्छ, साथ दिनुहुन्छ र त हामी आउँछौँ, हरेक दिन आउँछौँ, साँझ 5 बजेदेखि 6 बजेसम्म आउँछौँ। आज पनि आइसकेका छौँ। यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया पनि तपाईँले कार्यक्रमको लागि दिन सक्नुहुन्छ। तपाईँकै सल्लाह सुझाव पनि प्रतिक्रियाले नै कार्यक्रमलाई अझ धेरै अगाडि बढाउनेछौँ। त्यसैले तपाईँको सल्लाह सुझावको पनि हामी प्रतीक्षा गर्छौँ। तपाईँलाई गीत गाउन मन लाग्छ भने आउनुहोला, म हरेक दिन भन्ने गर्छु। तपाईँ आउनुभयो भने कार्यक्रम अझ रमाइलो हुन्छ, किनकि हामी तपाईँलाई खोज्छौँ। त्यसैले तपाईँ आइदिनु होला पनि भन्न चाहन्छु। जहाँ कोहीबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रममा तपाईँ सहभागी जनाउन सक्नुहुन्छ। अहिले कोभिडको बेला छ, एकदमै जताततै चारैतिर महामारीको एकदमै छ, महामारीले ढाकिरहेको छ। यो बेलामा सचेत रहनुहोला, सेफ रहनुहोला, घरमै बस्नुहोला। कुनै काम परेर बाहिर निस्किनु पर्यो भने पनि सेनिटाइजर लगाएर, मास्क लगाएर मात्र बाहिर निस्कनुहोला भन्न चाहन्छु। आफ्नो सेवा आफै गर्नुहोला, आफै सचेत बन्नुहोला पनि भन्न चाहन्छु। भिडभाडमा नजानुहोला पनि भन्न चाहन्छु। हामी सबै एकदमै जोखिममा छौँ, हामी सबै आफै सचेत हुनुपर्छ, आफ्नो ख्याल आफै गर्नुपर्छ। त्यसैले सबैलाई सचेत हुन पनि अनुरोध गर्दछु म यहाँबाट। तपाईँलाई गीत गाउन मन लाग्छ भने आउनुहोला पनि भन्न चाहन्छु। कोभिडको बेला छ, सबै घरमै बस्नु भएको छ, पक्कै पनि लकडाउन छ, जताकतै घरमै बस्ने भनेर सबै घरमै हुनुहुन्छ। घरमै बसेर पनि कार्यक्रम हेर्दै हुनुहुन्छ होला। कार्यक्रम तपाईँकै लागि भनेर तपाईँलाई मनोरञ्जन दिन भनेर हामी आइसकेका छौँ कार्यक्रम लाेक शुसेली लिएर। सदाको बसाइमा दीपकजी आउनुहुन्थ्यो भने केही दिन दीपकजी बिदामा हुनुहुन्छ, त्यसैले म एक्लै आएकी छु। त्यसैले घम्सा घम्सी गर्न महिला साथी केही दिन निराशामा पर्नुहुने भयो। दीपकजी आएपछि घम्सा घम्सी महिला साथीले पनि गर्न सक्नुहुन्छ। आज भने तपाईँ एकल भाका गाउन सक्नुहुन्छ। पुरुष साथीले पनि तपाईँलाई मन भयो भने एकल भाका, तपाईँलाई मन भयो भने दोहोरी भाका मसँग दोहोरी खेल्न पनि सक्नुहुन्छ। यदि दोहोरी गाउन आउँदैन, म एकल भाका गाउँछु भने पनि तपाईँले एकल भाका गाउन सक्नुहुन्छ। पुरुष साथी महिला साथी दुवैजना आउन सक्नुहुन्छ। जसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ ०७१ ५४४ ६५५, ०७१ ५४४ ६५५को बाटो भएर तपाईँ आउनुभयो भने तपाईँसँग हामी कुराकानी गर्न सक्छौँ, भलाकुसारी गर्न सक्छौँ, मिठा मिठा साथसाथै तपाईँको मिठो आवाज पनि हामी सुन्न सक्छौँ। तपाईँले तपाईँभित्र लुकेर रहेको कला गला प्रस्तुति पनि तपाईँले गर्न सक्नुहुन्छ। जसको लागि तपाईँ आउनुपर्ने हुन्छ। मैले हरेक बार बार भनिरहेको छु, ०७१ ५४४ 755को बाटोबाट तपाईँ आउनुभयो भने तपाईँसँग मिठा मिठा भलाकुसारी सँगसँगै तपाईँको गीत पनि सुन्ने गर्छौँ। हामी हरेक दिन आउने गर्छौँ। हराउँदै गएका लोक संस्कृतिलाई हराउन दिन हुन्न है, जगाउनु पर्दछ, जगेर्ना गर्दै लैजानु पर्दछ, प्रवर्धन गर्दै लैजानुपर्छ। लोक संस्कृतिलाई हराउन दिन हुन्न भन्ने उद्देश्यले पनि हामी जुट्छौँ। साथमा तपाईँ हुनुहुन्छ, तपाईँ जुट्नुहुन्छ, हामी जुट्छौँ। लोक सङ्गीत हराउन पाउँदैन भन्ने पनि पूर्ण विश्वास छ। भन्दै थिएँ, अहिले पनि साथी सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि कसको नमस्ते होला?
म टेकुबाट।
कहाँदेखि भन्नुभयो?
टेकु।
टेकुबाट। हजुरको शुभ नाम?
सरिता गिरी।
सरिता गिरी आए।
हजुर।
सरिताजी,
हजुर,
के गर्नुहुन्छ टेकुमा रहेर?
अहिले त बसी बसाइ घरमै।
यत्तिकै बस्दै हुनुहुन्छ है।
हजुर, लकडाउन के अरे उसको पालना गरिरहेको छ।
कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर।
कस्तो लाग्दैछ सरिताजीलाई कार्यक्रम?
ठिकै छ, राम्रो लाग्छ।
आज कुन भाका गाउनुहुन्छ?
मलाई त खासै आउँदैन,
आउँदैन, कोसिस गर्नुभयो भने त राम्रो हुन्छ, आउँछ।
जुन गाए पनि हुन्छ।
लोक भाका, दोहोरी भाका जुनसुकै तपाईँलाई आउँछ त्यही भाका गाउन सक्नुहुन्छ।
ल हस् त। हस् त।
सरिताजी, हजुरले टिभी हेर्दै हुनुहुन्छ भने टिभीको साउन्ड एकदमै सानो गरिदिएर गाइदिनुहोस् है त, किनभने तपाईँको हाम्रो आवाज फर्किरहेछ के।
हजुर।
सरिता गिरी आउनुभएको थियो टेकुदेखि, तर हामीसँगबाट बिदा भइसक्नु भएको छ। तपाईँ फोन गरेर आउँदाखेरि तपाईँले नबिर्सनु हुने कुरा भनेको तपाईँले टिभी हेर्दै हुनुहुन्छ, टिभीको नजिकैबाट तपाईँले फोन गर्दै हुनुहुन्छ भने तपाईँले त्यो टिभीको साउन्ड एकदमै सानो गरिदिनु होला, भोल्युम एकदमै सानो गरेर हामीसँग बोल्नुहोला, किनभने हाम्रो आवाज हामी आफै सुनेका हुन्छौँ कि उताको आवाज यता फर्किरहेको हुन्छ, त्यसैले सहज हुँदैन, गाह्रो हुन्छ तपाईँको आवाज बुझ्नलाई। त्यसैले टिभीको भोल्युम एकदमै सानो गरिदिनु होला पनि भन्न चाहन्छु, मन नदुखाउनु होला यति भनिदिएकोमा। तपाईँ आउन सक्नुहुन्छ, तपाईँभित्र लुकेर रहेको कला छ भने तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ, लजाएर नबस्नुहोस् र मनमा भएको रहरलाई पनि मारेर नबस्नुहोस् भन्न चाहन्छु। अहिले पनि साथी हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्ते। हेलो हजुर नमस्ते।
हजुर नमस्कार। नमस्कार।
हजुर कहाँदेखि कसको नमस्ते होला?
हजुर बाँसगढीदेखि पदम रेग्मी। हजुर
बाँसगढीदेखि पदम रेग्मी आए।
हजुर
पदमजी
हजुर ठिकै छ।
ठिक छ, मैले सोध्न नपाउँदै ठिकै छ भन्नुभयो।
हजुर
अनि के गर्दै हुनुहुन्छ?
त्यो टिभी हेर्दै बस्दै।
टिभी हेर्दै बस्नु भएको छ है।
हजुर
अनि आज कुन भाका गाउनुहुन्छ पदमजीले?
गीतैबाट सुरु गरौँ न त।
एकल भाका गाउनुहुन्छ कि मसँग दोहोरी खेल्नुहुन्छ?
होइन नि एकल हजुर त्यसरी जान्ने होइन, यसो फन कार्यक्रममा आएपछि यसो मन लाग्यो।
सुरु गर्न सक्नुहुन्छ?
पार्यो मलाई दैवले मारमा भाग्य लेख्नै बिर्सेर निधारमा रोए साराले, रोए साराले रोए पनि के गर्नै सक्छु र कर्मै हराले। छैन छोटको लेखा र जोखा जहाँ विश्वास गरिन्छ वहीँ धोका र ईश्वरले। रोए साराले रोए पनि के गर्न सक्छु र कर्मै हराले। हजुर यति।
पदमजी निकै मिठो गाउनुभयो त।
हजुर खै जान्दिनँ क्या त्यति, यसो लोकगीत अलि धेरै सुन्न मन लाग्छ।
होइन, कोसिस गर्ने हो।
अचल विकृति आएको छ युट्युबहरूमा भाइरल हुनेको त तालमा जस्तालाई पनि एकदम गीत गाउने होडबाजी चलिरहेछ कम्प्युटर सिस्टमबाट।
होइन, राम्रो छ, कोसिस गर्दै जानु है।
वास्तविक त्यो कलाकार छ भने त्यो जिउँदै मर्ने स्थितिमा पुगिसकेको छ क्या अहिले देश।
अहिले महामारी पनि छ यो कोरोनाले गर्दा है।
होइन कोरोनाले होइन, टेक्नोलोजी अहिले अलिकति लेभल नभएकोलाई पनि लेभल बनाउने प्रविधिले गर्दा पनि बिग्रिएको छ क्या।
पदमजी
हजुर हजुर
सम्पर्कमा आउनुभयो, धेरै खुसी लाग्यो। भोलिको बसाइमा पनि आउँदै गर्नुहोला। अहिले भने छुट्टिन्छौँ, नमस्ते।
हजुर नमस्कार। हजुर।
पदम आउनुभएको थियो बाँसगढीदेखि, मिठो गीत गीत गाएर बिदा भइसक्नु भएको छ। तपाईँ पनि यसै गरी गाउन चाहनुहुन्छ, तपाईँभित्र पनि रहर छ, कला छ भने तपाईँ पनि आउन सक्नुहुन्छ। ०७१ -५४४ ६५५को बाटो भएर तपाईँ आउनुभयो भने तपाईँसँग मिठा मिठा भलाकुसारी सँगसँगै मिठो गीत सुनाउन सक्नुहुन्छ। पुरुष साथी महिला साथी दुवैजना आउन सक्नुहुन्छ। तपाईँ भने आउँदै गर्नुहोला। अहिले भने एउटा गीत हेर्छौँ, आउनु सँगै हेरौँ, त्यसपछि भलाकुसारी गर्दै गरौँ होला।
तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। निकै मिठो गएको समयमा धेरै दर्शकले मन पराइदिनु भएको भाका पनि हो। निकै मिठो भाका तपाईँको माझ उठान गरेका थियौँ। नाचो नाचो हुने खालको भाका हामी तपाईँको माझमा यस्तै यस्तै मिठा मिठा भाका, नाचो नाचो हुने खालका भाका, कतै रुने खालका भाका, हामी धेरै धेरै शब्दहरू समेटेका मिठा मिठा भाकाहरू तपाईँको माझमा उठान गर्दै जान्छौँ करिब करिब 6 बजेसम्म। हामी जुटिरहेका छौँ कार्यक्रम लाेक शुसेलीमा। तपाईँ हुनुहुन्छ साथमा, साथ दिइरहनु भएको छ। हामी फेसबुक लाइभबाट पनि हामी जोडिरहेका छौँ। तपाईँले फेसबुकबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई कार्यक्रम मनपर्छ, हेर्न मन लाग्छ भने फेसबुक लाइभबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। हामी हरेक दिन आउने गर्छौँ, साँझ 5 बजेदेखि 6 बजेसम्म आउने गर्छौँ। आज पनि जुटिरहेका छौँ। एमसेरबाट मिठो साथ दिँदै हुनुहुन्छ अर्जुन भाइले, अनि साथमा छु म, तपाईँ हुनुहुन्छ, तपाईँले साथ दिनुभएको छ, रमाइलो भइरहेछ। म यति बेला कमेन्ट पढ्न चाहन्छु। विजयपुरी हुनुहुन्छ, नमस्ते नमस्ते, म अर्घाखाँची नगरपालिका 7बाट सबै साथीहरूलाई सम्झिएको छु, धन्यवाद भन्नुभएको छ। विशेष धन्यवाद छ हजुरलाई पनि मिठो कमेन्टको लागि। त्यसै गरी नम्रता मगर्ने हुनुहुन्छ, नमस्कार दिदी भन्नुभएको छ। हाम्रो तर्फबाट नै नमस्कार भन्न चाहन्छु नम्रताजीलाई, कमेन्टको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। अनि सानो पुन हुनुहुन्छ, किन हो र कल गरेको, के भो के भो, ल ल म त नुनु गर्दै भन्नुभएको छ। सानोजी फोन लगाउनुहोस्, फोन लाग्छ, हजुरले प्रयास गर्नु पर्यो नि त, प्रयास गरिराख्नुहोस्, फोन लगाइराख्नुहोस्, फोन अवश्य पनि लाग्छ भन्न चाहन्छु। विशेष धन्यवाद छ, कार्यक्रमलाई एकदमै माया गर्नुहुन्छ सानोजी, विशेष धन्यवाद छ, सम्मान पनि छ। अनि त्यसै गरी मगर्ने आइसा हुनुहुन्छ, हेलो सिस, के छ खबर हजुरको भन्नुभएको छ। ठिक छ, हजुरको के छ भन्न चाहन्छु। अनि म पनि हेर्दैछु प्रोग्राम एकदमै राम्रो छ, miss you all my friend भन्नुभएको छ। विशेष धन्यवाद छ मगर्ने आइसाजीलाई पनि, कार्यक्रमलाई एकदमै माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। मिल्छ भने जति पनि साथीले कमेन्ट गर्नुभएको छ नि, तपाईँ सम्पूर्ण साथीले एक एक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु कार्यक्रमलाई। त्यसै गरी विशाल पौडेल हुनुहुन्छ, विनाशकारी भूकम्पले घर बाहिर बस्न सिकायो, विनाशकारी भूकम्पले घर बाहिर बस्न सिकायो, कोरोना महामारीले घरभित्र पस्न सिकायो। विनाशकारी भूकम्पले घर बाहिर बस्न सिकायो, कोरोना महामारीले घरभित्र पस्न सिकायो। देशमा भूकम्प कोरोना अरू सङ्कट आउँदा पनि, देशमा भूकम्प कोरोना अरू सङ्कट आउँदा पनि खाली पेट लड्न नेपालीलाई कम्मर कस्न सिकायो, खाली पेट लड्न नेपालीलाई कम्मर कस्न सिकायो। एकदमै मिठो कविता भनौँ कि शब्दहरू मिठो मिठो लेख्नुहुन्छ। विशेष धन्यवाद छ विशालजीलाई, एकदमै मिठो कि फेरि पढिदिन्छु म उहाँको कमेन्ट। विनाशकारी भूकम्पले घर बाहिर बस्न सिकायो, कोरोना महामारीले घरभित्र पस्न सिकायो, देशमा भूकम्प कोरोना अरू सङ्कट आउँदा पनि खाली पेट लड्न नेपालीलाई कम्मर कस्न सिकायो। विशेष धन्यवाद छ विशाल पौडेलजीलाई। भन्दै थिएँ अहिले पनि साथी सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ हजुर, नमस्ते।
राम्री बहिनी मन्जु नमस्ते।
सन्चै हुनुहुन्छ हाम्रो कमलाजी?
हजुर हजुर, अलि भर्खर नै कुरा गरेर राखेकी।
हजुर, कुरा गरेर राख्नुभयो, किन राख्नुभयो त?
होइन, पहिला के कार्यक्रम आउँछ है 4 बजेर?
ए त्यो कार्यक्रममा फोन गर्नुभएको थियो, म त यही कार्यक्रममा उता भाइसँग कुरा गरेर राख्नुभयो कि भन्ने सोचेँ।
होइन होइन, यो कार्यक्रममा त छततिर गएको थिएँ मोटर लाएर, त्यहाँबाट भर्खर आएर टिभी खोलेको। हजुर आउन थियो, आउन रहेछ, त्यहाँबाट बोलाउँ भनेर हो।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु हजुर, सन्चै हुनुहुन्छ? घर परिवार चिया नास्ता भयो?
ठिकै छ, खाजा खाएर आएको, नास्ता खाएर आएको। हजुरले खानुभयो त?
अँ मैले नि खाएन नि।
खानुभयो है।
हजुर,
अनि अरू के गर्दै हुनुहुन्छ?
केही गरी छैन, सबै काम गर्न त्यसै छ। भर्खर टिभी खोल्यो, अब टिभी हेर्दै गर्दै गर्नुला भनेर।
काम गर्न धेरै बाँकी छ है, बिस्तारै गर्नुहोस् न, आरामले गर्नुहोस्, आफ्नै काम त हो, आफ्नै घरको काम हो, बिस्तारै गरे पनि हुन्छ।
जति गरे नि घरमा काम भ्याइन्न, जतिखेर गरे नि हुन्छ।
अलिक ख्याल गर्नु होला स्वास्थ्यको पनि भन्न चाहन्छु। अनि कुन भाका सुनाउनुहुन्छ?
हिजो के गाएको थियो अरे नानी?
हिजो के गाउनुभयो भने त बिर्सेँ क्यारे।
तिम्रै मान्छे हो नि मन्थी, यो गाएँ के हो?
हुन्छ, हजुरलाई जुन भाका मनपर्छ हिजै गाएको भाका पनि तपाईँले गाउन सक्नुहुन्छ।
आज पिर परेको छ, मैले पिर परेको गीत गाउँछु।
किन पिर पर्यो लो, किन पिर पर्यो त नि हजुरलाई?
पहिला पर्छ नानी।
पिर मान्नु भएन नि त, पिर मान्नु भएन, आफ्नो ख्याल गर्नु पर्यो, खुसी हुन सिक्न पर्यो। पिर मानेर केही पनि हुँदैन क्या, झन् शरीरलाई हानि गर्छ।
हुन्न त। जिरा मरिच मलाई पर्नी पिर कलाई परिच। ए के भनौँ कसित करी मैले नदिए पछि त जिरा मरिच, जिरा मरिच मलाई पर्नु पिर कला परिच। जिरा मरिच मलाई पर्नु पिर कलाई परिच। लामपाते सुरती लामगिन लामजु जानी पिरथी जिरा मरिच, जिरा मरिच मलाई पर्नु पिर कलाई परिच। जिरा मरिच मलाई पर्नु पिर कलाई परिच। भयो।
कमलाजी, पिर चाहिँ मान्नु भएन है, म त रिसाउने हो फेरि पिर गर्ने भने त।
हजुर। होइन, रिसाउनु त भएन हजुर।
अनि पिर नमान्नु के, पिर मानेर केही पनि हुँदैन, हामी माया गर्ने छौँ त, हामी कति माया गर्छौँ हजुरलाई।
डिस्टर्ब हुन्छ कि? ए बाहिर भान्जीले सुन्न
हजुर।
अनि आवाज ठुलो गराउनु भन्नुहुन्छ, अनि एउटा उता डिस्टर्ब हुन्छ भनेको के।
ए ल हुन्छ, हजुरको भान्जीलाई पनि हाम्रो सम्झना छ भनिदिनुहोस् है। अनि कमलाजी,
ल हजुरलाई नि सम्झिन उहाँ बहिनीले। हजुर
भोलिको विषयमा पनि आउनु होला, अहिले भने छुट्टिन्छौँ, नमस्ते।
हस् नमस्ते।
कमला काफ्ले आउनु भएको थियो, निकै मिठो गीत गाउनुहुन्छ, पुरानो पुरानो भाका हामीले सुन्दै नसुनेको भाकाहरू पनि उहाँले सुनाउनुहुन्छ, एकदमै खुसी लाग्छ। कार्यक्रम लाेक शुसेलीले एकदमै माया गर्नुहुन्छ, हाम्रो एकदमै माया गर्नुहुन्छ कार्यक्रमलाई पनि भन्न चाहन्छु, धेरै खुसी लाग्छ। कमलाजी, आगामी दिनमा पनि हजुरको आगमन होस् भन्न चाहन्छु। हामी तपाईँको माझमा हरेक दिन आउने गर्छौँ, साँझ 5 बजेदेखि 6 बजेसम्म आउने गर्छौँ। आज पनि जुटिरहेका छौँ, साथमा तपाईँ आउनु भएको छ, तपाईँको मिठो मिठो गीत सुन्न पाइरहेका छौँ, श्रोताले पनि सुनिरहनु भएको छ, धेरै खुसी छौँ, रमाइलो पनि भइरहेछ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ, तपाईँभित्र पनि लुकेर रहेको कला गला छ भने तपाईँले पनि प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँकै लागि भनेर तपाईँले तपाईँभित्रकै कला गला प्रस्तुत गराउने एउटा माध्यम पनि हामी सिर्जना गरेका हौँ। कार्यक्रम लाेक शुसेली लिएर आएका छौँ, तपाईँकै लागि भनेर लिएर आएको कार्यक्रम हो, त्यसैले तपाईँ पनि आउन सक्नुहुन्छ। पालो तपाईँको हो, जसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ ०७१ -५४४ ६५५ को बाटो भएर तपाईँ आउनुभयो भने तपाईँसँग भलाकुसारी सँगसँगै मिठा मिठा गीत पनि तपाईँको मुखबाट सुन्न सक्छौँ, तपाईँको सुमधुर आवाज सुन्न सक्छौँ। त्यसैले तपाईँ आउनुहोला भन्न चाहन्छु। हामी फेसबुक लाइभबाट पनि जोडिरहेका छौँ, तपाईँले फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुन्छ, हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै थिएँ, अहिले पनि साथी हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुर कहाँदेखि कसको नमस्ते होला?
हजुर, म चितवनबाट,
चितवनबाट। हजुरको शुभ नाम
मेरो रामशरण अधिकारी,
के भन्नुभयो?
रामशरण अधिकारी, सौराबाट, चितवन सौरा।
कस्तो बुझ्नै गाह्रो भयो कि?
हजुर, चितवन सौरा, चितवन सौरा।
चितवन भनेको त बुझेँ, हजुरको शुभ नाम बुझ्नै सकिनँ।
मेरो शुभ नाम रामशरण अधिकारी।
राम भन्नुभयो?
हजुर, रामशरण अधिकारी।
के गर्नुहुन्छ चितवनमा रहेर?
मेरो व्यवसाय छ, होटल व्यवसाय।
होटल व्यवसाय गर्नुहुन्छ है।
हजुर,
अनि यति बेला के गर्दै हुनुहुन्छ?
अब यति बेला हजुरको त्यो लाेक शुसेली हेर्दैछु। अब लकडाउन हिजोबाट सुरु भयो, हिजोबाट लकडाउन सुरु भयो।
हजुर लकडाउन छु।
हेलो,
लकडाउन सुरु भयो, बाहिर सुनसान छ, घरमै बसेर कार्यक्रम हेर्नु भएको छ है, रमाइलो भइरहेछ।
सुनसान छ। हजुर हजुर हजुर, एकदम एकदम
हजुरलाई रमाइलो दिइरहेछौँ नि त हामी।
रमाइलो छ। अब के लकडाउन छ, के रमाइलो हुनु होइन, तर हजुरको यो लोक सुसेली कार्यक्रम हेरेर मजा लिइरहेको छु।
आज कुन भाका गाउनुहुन्छ?
मलाई त्यो अहिले चलेको त्यो हाम्रो त्यो पल्सा र अनि हाम्रो समीक्षा बहिनीको गीत सुर्ती मार्दै मार्दै भन्ने एउटा गीत छ नि, त्यो चाहिँ खासै त्यति त आउँदैन मलाई।
हजुर, गाउन सक्नुहुन्छ, सुरु गर्नुहोस्, कोसिस गर्ने हो।
खासै सुर्ती मार्दै भन्ने गीत छ नि एउटा, अनि त्यो गीत, अनि दमौली दमौली भन्ने गीत छ नि एउटा, त्यो होइन, त्यस्तो गीतहरू मनपर्छन्।
हजुर हजुर हजुर
अब खासै गाउने प्रयास चाहिँ छैन मेरो, तर त्यो गीतहरू चाहिँ साह्रै मनपर्छ कि।
हजुर हजुर, सुरु गर्न सक्नुहुन्छ?
सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन भन्ने गीत, ऐना हेर्दै हेर्दै भन्ने गीत नि। हजुर त्यही हो खास।
यति नै?
हजुर हजुर
यति नै गाउने?
हजुर, अब पुरै आउँदैन, अब खास त्यो गीतको लय शब्द चाहिँ एकदम मनपर्छ है, अब गाउनु चाहिँ खासै आउँदैन है।
हजुर, एकदमै पछिल्लो समयमा धेरै दर्शकले मन पराइदिनु भएको भाका पनि हो है, हजुरलाई पनि मन पर्यो।
हजुर
कोसिस गर्नुभयो, कोसिस नै ठुलो कुरा हो। भोलिको विषयमा पनि कोसिस गर्दै जानु, अवश्य पनि राम्रो गाउन सक्नुहुन्छ।
एकदम एकदम हजुर। हजुरको कार्यक्रम एकदम राम्रो लाग्यो, हजुरको भोइस एकदम राम्रो, हजुरको बोल्ने शैली साह्रै मिठास, मान्छे पनि सुन्दरी हुनुहुन्छ, सबै कुराबाट पूर्ण हुनुहुन्छ, खुसी लाग्यो।
धन्यवाद, धन्यवाद, धन्यवाद हजुरलाई। अनि रामजी, भोलिको विषयमा पनि आउनुहोला, अहिले भने छुट्टिन्छौँ।
हजुर हजुर हजुर,
नमस्ते।
नमस्ते हजुर, नमस्ते, ओके, गुड बाई।
राम आउनुभएको थियो चितवनबाट, बिदा भइसक्नु भएको छ। निकै लोकसङ्गीतलाई निकै माया गर्ने मान्छे, सुर्ती मार्दा मार्दै गयो जुबान, एकदमै मनपर्छ यो गीत भन्दै हुनुहुन्थ्यो। तपाईँको लागि अवश्य पनि हामी राख्नेछौँ भन्दै अहिले पनि एउटा गीत हेर्छौँ, हामी के गर्छौँ, आउनुहोस् एउटा गीत सँगै हेरौँ, त्यसपछि भलाकुसारी गर्दै गरौँला। ऐना हेर्दै हेर्दै गयो जुवान, एकदमै मिठो भाका, एकदमै पछिल्लो समयमा धेरै दर्शकले मन पराइदिनु भएको भाका पनि हो, निकै मिठो भाका हामी तपाईँको माझमा उठान गरेका थियौँ। हामी यस्तै यस्तै मिठा मिठा लोक भाका दोहोरी भाकासँगै रमाउँदै रमाउँदै जाने गर्छौँ, हरेक दिन यसै गरी रमाइलो गर्ने गर्छौँ, साथै तपाईँको मिठो मिठो आवाज पनि सुन्दै रमाइलो गर्दै गर्ने गर्छौँ। हामी फेसबुक लाइभबाट पनि जोडिरहेका छौँ, धेरै साथीले फेसबुक मार्फत पनि हेर्दै हुनुहुन्छ, फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ, धेरै साथीले कमेन्ट पनि गर्नुभएको छ। यति बेला म कमेन्ट जोड्न चाहन्छु। विशाल पौडेलले फेरि पनि कमेन्ट गर्नुभएको छ, वर्ष बितिसक्यो कोरोनाको कहर उस्तै छ, वर्ष बितिसक्यो कोरोनाको कहर उस्तै छ, मनभरि गुम्सिएका सपना अनि रहर उस्तै छ, मनभरि गुम्सिएका सपना अनि रहर उस्तै छ, तिरेको छैन पोहोर लकडाउनमा लिएको ऋण, आहा, तिरेको छैन पोहोर लकडाउनमा लिएको ऋण, मुटु बिछाउने साउको वचनको जहर उस्तै छ, मुटु बिछाउने साउको वचनको जहर उस्तै छ। एकदमै मन छुने कविता लेखेर पठाउनु भयो, एकदमै मिठो मिठो शब्द लेख्नुहुन्छ। हाम्रो विशालजीलाई विशेष सम्मान पनि गर्न चाहन्छु यो कलाको लागि, एकदमै मिठो मिठो मनै छुने लेखेर पठाउनुहुन्छ, विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। राज भर्ती दशमी हुनुहुन्छ, शुभ सन्ध्या मञ्जु बहिनी, म मलेसियाबाट हेर्दैछु, कार्यक्रम राम्रो छ, विदेशबाट पनि फोनको सिस्टम बनाउन पर्यो भन्नुभएको छ। हामी कोसिस गर्नेछौँ राजजी, चिन्ता नगर्नुहोला पनि भन्न चाहन्छु। कमेन्टको लागि विशेष धन्यवाद छ। अनि मोहन मगर हुनुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि विशेष धन्यवाद छ कमेन्टको लागि। अनि विशाल पौडेल हुनुहुन्छ, उपत्यकामा एकै दिन झन्डै 3000 जना सङ्क्रमित, हे भगवान के हुन लाग्यो हो भन्नुभएको छ। के गर्नु, जताततै महामारी छ, सबैलाई त्रास छ, यो बेलामा सबैजना सचेत हुनुहोला, घर बाहिर कुनै काम पर्यो भने मात्र निस्कनुहोला, निस्कँदा आफ्नो सेफ भएर निस्कनुहोला, मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, हातमुख राम्रोसँग छोपेर हिँड्नुहोला पनि भन्न चाहन्छु म सबै श्रोतालाई। अनि त्यसै गरी लमसालोमा हुनुहुन्छ, हे सानो मैले नजर त्यतैतिर लाएँ, हे सानो हेर सानो मैले नजर त्यतैतिर लाएँ। मिलाउ मन्जु छिटो बरु भेट्ने केही उपाय, मिलाउ मन्जु छिटो बरु भेट्ने केही उपाय। दमौली हिन मन्जु मैसँग रमाउली, दमौली हिन मन्जु मैसँग रमाउली। सपनी हेर्दै र सुन्दै छु सबैलाई सम्झना, सबै सुरक्षित रहनुहोला, आफू बचाउ अरूलाई नि बाँच्ने उपाय सिकाउँ, आफू बचाउ अरूलाई नि बाँच्ने उपाय सिकाउँ। विशेष सम्मान छ, धन्यवाद छ लोम्सा लोमाजीलाई पनि मिठो कमेन्टको लागि। अनि अशोकजी हुनुहुन्छ, नमस्ते दिजु, नेपाल घर रसुवा, म अहिले दुबईदेखि हेर्दैछु है भन्नुभएको छ। विशेष धन्यवाद छ अशोकजीलाई पनि मिठो कमेन्टको लागि। लगायत सम्पूर्ण साथीलाई विशेष धन्यवाद दिन चाहन्छु, मिठो मिठो कमेन्ट गरिरहनु भएको छ फेसबुक लाइभ मार्फत हेरेर। जति साथीले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, यो कार्यक्रमलाई सेयर पनि गर्न नबिर्सनुहोला पनि भन्न चाहन्छु। तपाईँको एउटा सेयरले हामीलाई धेरै सहयोग पुग्नेछ पनि भन्न चाहन्छु, धेरै ठाउँमा कार्यक्रम पुग्नेछ पनि भन्न चाहन्छु। हामी तपाईँको माझमा यसै गरी रमाइलो गर्छौँ, कतै कमेन्ट पढेर रमाइलो गर्छौँ, तपाईँका मिठा मिठा गीत सुनेर रमाइलो गर्छौँ, मिठा मिठा लोकभाका दोहोरी भाका उठान गरेर दोहोरी भाका लगाएर पनि मनोरञ्जन दिने गर्छौँ। हामी यसै गरी रमाइलो गर्दै जान्छौँ 6 बजेसम्म। आज पनि जुटिरहेका छौँ। एमसेरबाट मिठो साथ दिँदै हुनुहुन्छ प्यारो भाइ अर्जुनले भने आवाजमा छु म तपाईँको आफ्नै साथी मन्जु। रमाइलो भइरहेछ, साथीको आगमन पनि भइरहेछ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ। तपाईँभित्र पनि रहर छ, गीत गाउने मन छ, चाहना छ भने तपाईँले त्यो चाहनालाई मारेर नबस्नुहोला पनि भन्न चाहन्छु। तपाईँ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। ०७१ -५४४ ६५५ को बाटो भएर तपाईँ आउनुभयो भने तपाईँसँग मिठो मिठो भलाकुसारी सँगसँगै तपाईँको गीत पनि हामी सुन्छौँ, तपाईँको मिठो स्वर पनि हामी सुन्न सक्छौँ। त्यसैले तपाईँ आइदिनु होला पनि भन्न चाहन्छु। सबै साथीलाई रहर छ भने आइदिनु होला भन्न चाहन्छु। हामी हरेक दिन जुट्ने गर्छौँ। हराउँदै गएको लोक संस्कृतिलाई हराउन दिन हुन्न, जगाउनु पर्दछ, जगाउँदै लैजानु पर्दछ, प्रबोधन गर्दै लैजानु पर्दछ भन्ने उद्देश्यले पनि हामी जुट्छौँ। साथमा तपाईँ जुट्नुहुन्छ, तपाईँको साथ हाम्रो साथ अनि लोक सङ्गीत साथमा लोक सङ्गीत हराउन पाउँदैन भन्ने विश्वास पनि छ। हामी हरेक दिन आउने गर्छौँ, हजुरलाई थाहै छ, हजुरले कार्यक्रम हेर्नुहुन्छ अनि कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यसरी सल्लाह सुझाव अनि प्रतिक्रिया पनि तपाईँले कार्यक्रमको लागि दिन सक्नुहुन्छ। तपाईँकै सल्लाह सुझाव प्रतिक्रियाले नै कार्यक्रमलाई अझ धेरै अगाडि बढाउनेछौँ पनि भन्न चाहन्छु। तपाईँकै सल्लाह सुझावको प्रतीक्षामा पनि हामी हुन्छौँ। हामी यसै गरी रमाइलो गरिरहन्छौँ। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, हे के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। ए तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। हामी यतिबाट पनि गाउँछौँ क्या, यतिबाट गाएर पनि रमाइलो गर्छौँ। हामी तपाईँले पनि गाउनुहुन्छ, हामी पनि गाउँछौँ अनि बिचबिचमा मिठा मिठा लोकभाका दोहोरी भाका पनि उठान गर्दै जान्छौँ। यसरी हामी रमाइलो गर्दै जान्छौँ। हामी फेसबुक लाइभबाट पनि जोडिरहन्छौँ। फेसबुक लाइभबाट पनि धेरै साथीले हेर्दै हुनुहुन्छ, धेरै साथीले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, साथै सेयर पनि गर्नुभएको छ। विशेष धन्यवाद छ। भन्दै थिएँ अहिले पनि एउटा गीत हेर्छौँ, आउनुहोस् गीत सँगै हेरौँ, त्यसपछि भलाकुसारी गर्दै गरौँला। आउनुहोस् एकछिन गीत हेरौँ। किन हो त्यसरी माया मारेको, काली पारेको एकदमै मिठो भाका तपाईँको माझमा उठान गरेका थियौँ। पक्कै पनि तपाईँलाई पनि मन पर्यो होला भन्न चाहन्छु। पक्कै पनि मनोरञ्जन लिनु भएको छ, आनन्द लिनु भएको छ।
कार्यक्रम हेर्दै हुनुहुन्छ भने पक्कै पनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। हामी तपाईँको माझमा जुटिरहेका छौँ रमाइलो गर्दै गर्दै अब 6 पनि बज्न आँट्यो, कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। तपाईँले फटाफट डायल गरेर आउनुभयो भने एकजना साथीलाई ल्याउन सक्छौँ, जसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ ०७१ ५४४ ६५५, ०७१ ५४४ ६५५ को बाटोबाट तपाईँ आउनुभयो भने तपाईँसँग कुराकानी पनि गर्न सक्छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ, तपाईँले त्यही नम्बर डायल गर्न सक्नुहुन्छ पनि भन्न चाहन्छु। हामी हरेक दिन आउने गर्छौँ साँझ 5 बजीदेखि 6 बजीसम्म। आज पनि रमाइलो भइरहेछ, रमाइलो हुँदा हुँदै बिदा हुने बेला पनि भइसक्यो। साथी आउनुभयो भने एकजना साथीलाई सम्म ल्याउन सक्छौँ हामी। अब के गर्ने त, साथीहरू आउनुहुन्न। हामी फेसबुक लाइभबाट पनि जोडिरहेका छौँ। फेसबुक लाइभ हामी तपाईँको माझमा जुटिरहेका छौँ, रमाइलो भइरहेछ। साथ दिँदै हुनुहुन्छ अर्जुन भाइले, मिठो साथ दिँदै हुनुहुन्छ। त्यस्तै म छु साथमा अनि तपाईँ हुनुहुन्छ, तपाईँको साथ हामीलाई छ, हाम्रो साथ तपाईँलाई। रमाइलो भइरहेछ। यसै गरी हामी हरेक दिन रमाइलो गर्ने गर्छौँ, हरेक दिन आउने गर्छौँ। आज पनि आइसकेका जुटिरहेछौँ, जुट्दा जुट्दै बिदा हुने बेला पनि भइसकेको छ। तिमीलाई त माया जाल कालो धन्दा भो, हे जिन्दगीमा पिरमाथि पिर पर्यो आगे पहिरो, पछाडि भिर पर्यो बाटो बन्द भो। तिमलाई त माया जाल कालो धन्दा भो, पिरमाथि पिर पर्यो आगे पहिरो, पछाडि भिर पर्यो बाटो बन्द भो। तिमलाई त माया जाल कालो धन्दा भो, तिमलाई त माया जाल कालो धन्दा भो। बाटो बन्द भो, तिमीलाई त माया जाल कालो धन्दा भो। हामी यतिबाट पनि गाउँछौँ क्या, यतिबाट गाएर पनि रमाइलो गर्छौँ। साथमा तपाईँले गाउनुहुन्छ, हामी गाउँछौँ, कार्यक्रम रमाइलो हुन्छ, कार्यक्रम रमाइलो बन्दै जान्छ। हामी यसै गरी रमाइलो गर्दै जान्छौँ। रमाइलो भइरहेछ, साथमा तपाईँको साथ छ, एकदमै खुसी छौँ। फेसबुक लाइभबाट पनि धेरै साथीले हेरिरहनु भएको छ, धेरै साथीले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ अनि सेयर पनि गर्नुभएको छ। जति साथीले सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। सबै साथीले एक एक सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। अहिले पनि साथी सम्पर्कमा हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि कसको नमस्ते होला? हेलो हजुर, नमस्ते। हेलो हेलो हजुर, कता हराउनु भयो कि? हेलो, साथी सम्पर्कमा हुनुहुन्छ तर बोल्नु भएको छैन, किन हो? आहा, बिदा भइसक्नुभयो, सायद फोन कटिसक्यो। साथी आउनु भएको थियो तर अन्तिममा आउनु भएको थियो, तर कस्तो अनलक्की क्या साथी गीत गाउनै पाउनु भएन, कुरा गर्न पनि पाउनु भएन। मिल्छ भने फेरि फोन हानिदिनु होला, तपाईँसँग कुराकानी हामी गर्नेछौँ। हामी तपाईँको माझमा यसै गरी रमाइलो गरिरहेछौँ। आजलाई भने कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। के गर्ने साथी, समयभन्दा बलवान म हुन सकिनँ। तपाईँसँग धेरै कुराकानी गर्ने मन त थियो, तपाईँसँग धेरै भलाकुसारी गर्ने मन थियो, तपाईँको मिठो मिठो गीत पनि सुन्ने मन थियो, तपाईँको आवाज पनि सुन्ने मन थियो, तर हामी समयअनुसार चल्नुपर्ने हुन्छ। यति बेला म कमेन्टतर्फ जान चाहन्छु। विशाल पौडेल हुनुहुन्छ, हजुरले गाएको गीत गाउनु न भन्नुभएको छ। मैले गाएको गीत कुनै दिन गाउँछु, आज चाहिँ समयको अन्तिममा छौँ, कुनै दिन हजुरलाई सुनाउनेछु। तपाईँले यदि मेरो गीतहरू हेर्न चाहनुहुन्छ भने मञ्जु भट्टराई युट्युब च्यानलमा सर्च गर्नुहोला, हजुरले मेरो गीत सजिलै हेर्न पाउनुहुन्छ। त्यसै गरी थापा धन हुनुहुन्छ, नमस्कार हजुर, मैले पनि हेर्दैछु भन्नुभएको छ। विशेष धन्यवाद छ हजुरलाई पनि मिठो कमेन्टको लागि अनि कार्यक्रम हेरिदिनु भएको छ, विशेष धन्यवाद छ, सम्मान छ। लगायत जति पनि साथीले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, फेसबुक मार्फत हेर्नुभयो, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद छ, सम्मान छ भन्न चाहन्छु। त्यसै गरी प्रत्यक्ष फोन गरेर आउनुभयो, हजुरलाई पनि विशेष धन्यवाद छ। फोन लगाउनु भयो, फोन लागेन, तपाईँलाई पनि विशेष धन्यवाद छ भन्दै थिएँ। अन्तिम साथी हुनुहुन्छ, स्वागत गरौँ हजुर, नमस्ते। हजुर हजुर, कहाँदेखि कसको नमस्ते होला?
नमस्ते। म क्लास 5बाट चितवन सौराबाट हो।
हजुरको शुभ नाम?
मेरो नाम राशि अधिकारी।
राशि अधिकारी।
हजुर।
राशिजी के गर्नुहुन्छ चितवनमा रहेर?
हजुर। म अहिले क्लास 5 हो अनि म पढ्छु।
पढ्नुहुन्छ?
हजुर।
आज कुन भाका सुनाउनुहुन्छ?
म नबोली नबोली गीत गाउँछु।
नबोली नबोली गाउनुहुन्छ? ल सुरु गर्न सक्नुहुन्छ।
हजुर। हस्। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन मलाई तिमीलाई नहेरी साँचो माया गर्छु कुनै। यति मात्रै आउँछ।
यति मात्रै आउँछ? सानो मान्छे कति ज्ञानी है।
हजुर।
राशिजी सम्पर्कमा आउनुभयो, अन्त्यमा अन्तिम साथी पनि हो तपाईँ, एकदमै लक्की साथी।
हजुर।
अहिले भने छुट्टिन्छ, नमस्ते।
नमस्ते।
चितवनदेखि आउनुभएको थियो राशिजी, निकै मिठो गीत गीत आएर बिदा भइसक्नु भएको छ। तपाईँले गाउन यदि तपाईँले कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामी कार्यक्रम लाेक शुसेलीमा छौँ। हामी यस कार्यक्रममा रहेर हामी विशेष गरी लोकदोहोरी गीत, लोकगीतहरू गाउने हो। यसमा लोकगीतहरू हामी उठान गर्छौँ, लोकदोहोरीको कार्यक्रम हो। त्यसैले तपाईँले सकेसम्म तपाईँलाई आउँछ भने तपाईँले लोकगीतहरू गाइदिनु होला पनि भन्न चाहन्छु। एउटा कमेन्टतर्फ जान्छु म, लास्टमा एउटा कमेन्ट आएछ, कमेन्ट सँगसँगै हामी बिदा हुन्छौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? मेरो घर अर्घाखाँची पाण्डेनी गाउँपालिका 2 पोखरा थोक, अहिले कपिलवस्तुदेखि हेर्दैछु, मिस you all friend भन्नुभएको छ। विशेष धन्यवाद छ हाम्रो रमेशजीलाई पनि मिठो कमेन्टको लागि। अब पनि हामी छुटिनु पर्ने हुन्छ। छुटिनु पूर्व जति पनि साथीले कमेन्ट गर्नुभयो, फेसबुक लाइभ मार्फत हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद छ। प्रत्यक्ष फोन गरेर आउनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अझ धेरै धन्यवाद दिन चाहन्छु एमसिआरबाट मलाई मिठो साथ दिनुहुने प्यारो भाइ अर्जुन भाइलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मञ्जु भट्टराई पनि भोलि आउने बाचाका साथै छुटिन्छु। अवस्था नमस्ते, जय गीत जय सङ्गीत।